अहिले हामीले एउटा रिपोर्ट पाएको थियौँ, तर जुन यो घैयाबारीको जङ्गलमा एउटा गाडी चाहिँ झरेको छ भन्ने जानकारी पाएको थियौँ। विशेष गरेर बाटोमा दुर्घटना परेको छ है, र यो दुर्घटना पर्दाखेरि धेरैलाई चोटहरू पनि, इन्जर्ड पनि भएको छ भनेर हामीले सुनेको थियौँ। तर हामीले त्यो जुन प्रिभियस अपडेटदेखिको यो बाहिरको जानकारी चाहिँ हामीले फुल फेसमा लिन सकेनौँ, किनभने हामी मिरिकदेखि यहाँ स्पटसम्म आइपुग्दासम्म चाहिँ यो गाडी यसरी लडिरहेको अवस्थामा नै भेट्यौँ। तर यहाँनिर अघि धेरै यहाँनिर प्यासेन्जर्सहरू पनि थियो, तर त्यो प्यासेन्जर्सहरूलाई सायद अहिले यहाँनिर प्रशासनद्वारा लगिएको छ भन्ने हामीले अहिले जानकारी पाइसकेको छौँ। उहाँहरू कतिपय हस्पिटलतिर एडमिटहरू हुनसक्छ र उहाँलाई यहाँबाट लगिसकेको र गाडीको फोल्ट चाहिँ यसरी भएको रहेछ। र यहाँनिर स्पटमा हाम्रो मिरिकका ट्राफिकको ओसी पनि हुनुहुन्छ, हामीले यहाँ देखिरहेको छौँ। ओसी साहब, अच्छा, के रहेछ अपडेट अहिलेको लेटेस्ट? यो गाडीको के बुझ्नुभयो तपाईँले?
यो गाडीको त खास चाहिँ ब्रेक फेल भएको छ।
Brake fail.
Brake fail भएर जो त्यस्तै सुनेको मैले, ड्राइभरसित पनि कुरा गरेको, ड्राइभरले भने ब्रेक चाहिँ लागेन सर, अचानक ब्रेक चाहिँ फेल भएर म चाहिँ के गर्नु अब दाहिनेपट्टि भित्तामा उयो गरेको हिर्काएको, भित्तामा हिर्काउँदाखेरि गाडी चाहिँ पल्टी खायो।
अच्छा, कतिजना प्यासेन्जर्सहरू थियो के याद भयो?
प्यासेन्जर कतिजना चाहिँ मलाई पनि ठिक म चाहिँ भन्नु सक्दैन। यो कमानको गाडी हो।
कमानको?
कमानको गाडी।
कहाँबाट कहाँ जाँदै गाडी?
यो गाडी चाहिँ खुकुरी कमानदेखि हाम्रो के अरे नक्सलबारीपट्टि जाने, पानीघाटा नक्सलबारी।
नक्सलबारी। प्यासेन्जर चाहिँ मतलब कसो, नेपाली?
होइन, ट्राइबलै बेसी थियो।
ट्राइबल बेसी।
ट्राइबलै बेसी थियो।
अच्छा, मतलब कुनै स्पेसिफिक कुनै मतलब यस्तो रिपोर्टहरू, क्याजुअलिटिसहरू के के भएको?
क्याजुअलिटी छैन कुनै।
इन्जर्ड चाहिँ कतिजना?
इन्जर्ड छ मोटामोटी 5-6 जना इन्जर्ड छ।
5-6 जना।
5-6 जना इन्जर्ड छ।
त्यस्तो डेथ रिपोर्टहरू के थियो?
न, त्यसको कुनै रिपोर्ट छैन।
प्यासेन्जर कति थियो भने पनि थाहा लागेन है?
प्यासेन्जर मलाई थाहा भएन ठिक कतिजना थियो।
त्यति चाहिँ छ जानकारी। भनेपछि पुलिस प्रशासन यहाँ अहिले मिरिक ट्राफिक पुलिस साथै यहाँ पानीघट्टा पुलिस पनि यहाँ हामीले देख्यौँ।
सबै छ, मिरिक पानीघाटाको पनि आएको छ।
यहाँबाट अच्छा, इन्जर्डहरूलाई चाहिँ कहाँ लगेको छ?
सुकनामा लगेको, अहिले सुकना बिपिएचसीमा लगेको।
त्यहाँ तपाईँको इन्स्ट्यान्ट एक्सन भइगयो एक्सिडेन्ट।
एकदम साथ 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 साथ।
ल दर्शकहरू, तपाईँले हेर्न सक्नुहुन्छ एउटा यहाँनिर पिकअप रहेछ। यो चाहिँ अहिले एउटा फोगडीबाट चाहिँ तल नक्सलतिर गइरहेको भन्ने हामीले जानकारी पायौँ। यति बेला यहाँनिर पानीघट्टा पुलिस लगायत यहाँनिर मिरिक ट्राफिक पुलिस पनि स्पटमा आएर जति पनि इन्जर्डहरू छ, इन्जर्डहरूलाई तुरन्त रूपले यहाँनिर हस्पिटलतिर लगिएको भनेर जानकारी पाएका छौँ। र अहिले ट्राफिक पनि अहिले क्लियर रहेको छ। र यो दुर्घटना चाहिँ घैयाबारीको यो जुन जङ्गल छ, यो जङ्गल बिचमा भएको यो घटना हो। तर यो इन्स्ट्यान्ट एक्सन भयो, यो हामीले एउटा यहाँनिर पोजिटिभ एक्सन देख्यौँ यहाँ प्रशासनद्वारा। र यति बेला यहाँनिर मिरिक ट्राफिक पुलिस साथै यहाँनिर पानीघट्टा पोस्टका यहाँनिर ओसी पनि यति बेला यहाँनिर हुनुहुन्छ। र यहाँनिर अराउन्ड 5 टु 6 इन्जर्ड छ, जो इन्जर्डलाई सुकना अस्पतालतिर लगिएको। र यहाँनिर यो गाडी चाहिँ फोगडीबाट उता नक्सलबारीतिर गइरहेको भन्ने जानकारी पायौँ। तर नो त्यस्तो क्याजुअलिटिस भएको छैन। गाडी चाहिँ ब्रेक फेल भएको कारणले गर्दाखेरि चाहिँ यो गाडी यसरी पल्टिएको भन्ने हामीले जानकारी पाएका छौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। ओसी साहब, के भन्न चाहनुहुन्छ यति बेला? ओसी साहब, के भन्न चाहनुहुन्छ?
हामी हेर्दैछु के छ।
सिचुएसन अहिले के छ अहिलेको प्रेजेन्ट? अहिलेको यहाँनिर क्लियर देखियो होइन?
हामी बाहिर हामी रिकभरी गरेर हस्पिटल पठायो। अहिले के छ, हामी सिचुएसन हेर्दैछु हामी।
सिचुएसन हेर्नुहुँदैछ। इन्स्ट्यान्ट कति बेला चाल पाउनुभयो तपाईँले घटना भएको?
हामी चाल पाएर हाम्रो पुलिस भ्यान आए, मिरिक ट्राफिकबाट आए।
भनेपछि अहिले यहाँ सबै रोडहरू पनि क्लियरै छ है? यहाँ ट्राफिकहरू पनि अहिले क्लियर गरिसकेको छ। यो तपाईँलाई अपडेट दिइरहेको छौँ। यो गाडी चाहिँ यसरी ब्रेक फेल भएको कारणले गर्दाखेरि चाहिँ पुरै पल्टिएको रहेछ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, रोडमा चाहिँ यो किसिमले पल्टिएको छ यसरी। अब अहिले यहाँनिर रोडहरूमा पनि एकदम स्लिपरी हुनसक्छ, तपाईँहरू पनि सतर्क भएर बसिदिने, किनभने यहाँनिर चाहिँ अब यो गाडीको मोबिलहरू के केहरू लिक भएको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ यहाँ अलिकति असुविधा भएर जान्छ। तर कुनै त्यस्तो खतरा घटनाहरू घटेको छैन। केवल यहाँनिर 5-6जना इन्जर्ड भएको छ र इन्जर्डहरूलाई पनि हस्पिटल लगिएको जानकारी हामीले प्राप्त भएको छ। र यति बेला यो स्पटमा पानीघट्टा पुलिसका प्रभारी साथै मिरिक ट्राफिक पुलिसका प्रभारी यहाँनिर आइपुगिसकेका छ। र यहाँनिर अहिले तपाईँले हेर्न सक्नुहुन्छ, टोटली नो ट्राफिक अनि सबै क्लियर भइसकेको छ र जति पनि इन्जर्डहरूलाई सुकना अस्पतालतिर लगिएको जानकारी हामीले प्राप्त गरेका छौँ। हेर्दै गर्नुहोस् घैयाबारी जङ्गलबाट भोइस अफ मिरिकको पुरा रिपोर्ट।